आजको जमानामा तपाई हामीहरूमध्ये धेरैजनालाई अलौकिक र दैवीय शक्तिहरूमा विश्वास र भरोसा लाग्दैन। ती अलौकिक र दैवीय शक्तिहरूको सत्य तथ्य र यथार्थहरूलाई आजको वैज्ञानिक युगमा जिउने शिक्षित भनाउँदा मानिसहरूले अन्धविश्वास र पाखण्डको उपनाम दिएर अपहेलना गर्ने गर्दछ। तर वास्तविकता के छ भने तपाई हामी शिक्षित हुँदैमा यो दुनियाँको अलौकिक र दैवीय शक्तिहरू झुटो साबित हुन सक्दैन। त्यसैगरी यो दुनियाँमा विज्ञान र प्रविधिको विकास हुँदैमा ती अलौकिक शक्तिहरूको अस्तित्व यो दुनियाँबाट मेटिन सक्दैन। त्यसैले गर्दा आजको युगसम्म पनि ती अलौकिक र दैवीय शक्तिहरू यो दुनियाँ र यो ब्रह्माण्डमा अझै पनि आफ्नो अस्तित्वमा रहिआएको छ र युग युगान्तसम्म पनि रहिरहनेछ। त्यही अलौकिक र दैवीय शक्तिहरूलाई धामी झाँक्रीहरूले तन्त्र मन्त्र अनि ज्ञान विद्याको रूपमा प्राप्त गरेर मानव सभ्यता र समाजमा सकारात्मक ऊर्जाको विकास गर्ने गर्दछ। तर त्यही तन्त्र मन्त्र ज्ञानहरूलाई बोक्सा बोक्सी र बामतीहरूले भने मानव सभ्यता अनि समाजमा दुःख कष्ट फैलाउनको निम्ति नकारात्मक ऊर्जाको राज्य स्थापना गर्न चाहन्छ। आदरणीय श्रोताहरू, आज पनि बोक्सी र लिम्बू बिजुवाको भयानक सत्य घटना लिएर तपाईहरू समक्ष म मिलन उपस्थित भइसकेको छु। आशा गर्दछु यो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्द अवश्य पनि प्राप्त गर्नुहुनेछ। आउनुहोस्, अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। सम्पूर्ण साथीहरूलाई म सन्तोष लिम्बूको नमस्कार। अनि म चाहिँ इलाम जिल्लाको माईनगर पालिकाबाट हाल काठमाडौँ पुरानो बानेश्वरमा बस्दै आएको छु। आजभन्दा करिब 23 वर्ष अगाडि हाम्रो परिवारमा एउटा निकै भयानक र अनौठो घटना घटेको थियो। यो घटना घटेको बेला मेरो उमेर 20 वर्षको मात्र थियो अनि मेरो दिदी सविता भने त्यति बेला 22 वर्षको थियो। राम्रो केटा माग्न आयो भने दिदीको बिहे गरिदिने कुरा चलिरहेको हुनाले मेरो दिदीको आफ्नै मित आमाको जान पहिचानको केटा झापाबाट मित आमा मार्फत मेरो दिदीलाई हेर्न भनी आएको थियो। तर त्यो केटालाई भने मेरो दिदीले मन नपराएको हुनाले मित आमा मेरो दिदीसँग केही हदसम्म रिसाउनु भएको थियो। तर एक दिन मेरो दिदी सविताले आमा म मित आमाको घरतिर गएको है भनेर बाटो लागिन्। किन जानु पर्यो नि तँलाई बेकारमा, तेरो मित आमा पनि तँसँग रिसाइरहेको छ, आमाले दिदीलाई भन्नुभयो। मेरो मितिनीले बोलाउनु भएको छ हौ भन्दै दिदी भने गइहालिन्। तर दिउँसो घरमा फर्केर आएपछि मेरो दिदी पेट दुख्यो भनेर ढल्किन थालिन्। त्यो दिन बेलुकाको खाना मेरो आमा आफैले बनाउनु भएर सबैजनालाई खाना खानुको निम्ति बोलाउनु भयो। तर मेरो दिदीले भने मलाई खाना खानु मन छैन भनेपछि के भयो नि तँलाई, किन खादिनस् खाना भन्नुहुँदै आमाले दिदीलाई सोध्नुभयो। खै दिउँसो मितिनीको घरमा मितामाले अन्डा र चाउचाउ दिनुभएको थियो। त्यही अन्डा र चाउचाउ खाएपछि मेरो घाँटीमा कपाल अड्केको जस्तो भइरहेको थियो। त्यसपछि त बेसकन पेट पनि दुख्न थालेपछि म घरतिर आइहालेको हो। म भोलि बिहान उठेर खान्छु, खानु न तपाईँहरू भन्दै मेरो दिदी आफ्नै कोठामा ढल्किन थालिन्। तर त्यही राति 2 बजेतिर मेरो दिदी बेसकन चिच्याएको आवाज आयो। दिदीको त्यो चिच्चाहटले गर्दा मेरो भाइ र म पनि निन्द्रैबाट झसङ्ग भएर बिउझिन पुग्यौँ। दिदीको चिच्चाहटले गर्दा उता आमा र बाबा पनि बिउझिनु भएछ। मेरो आमा दिदी सुत्ने कोठाको ढोका अगाडि जानु भएर ओइ सविता, के भयो नि तँलाई, ह घरै उचाल्ने गरी किन चिच्याएको भन्दै सोध्नुभयो। त्यसपछि मेरो दिदीले आफ्नो रुमको ढोका खोलेर अलिक डराएको आवाजमा भन्न थाल्यो, सपनामा कस्तो डरलाग्दो बिरालोले मेरो पेटमा टोकेको थियो, तर म त विपनामै बेसकन चिच्याउन थालेछु।
त्यति बेला कुरा सपनाको भए तापनि तर मेरो दिदीको अनुहारमा भने निकै डर अनि त्रासको प्रतिबिम्ब झल्किरहेको देखिन्थ्यो। त्यसपछि मेरो आमाले दिदीलाई हेर्दै भन्नुभयो, ल ल सुत, ऐठन परेको होला के तँलाई, डराउनु पर्दैन। त्यति भन्नु भएर मेरो आमा आफ्नो रुमभित्र जानु मात्र भएको थियो। त्यति नै बेला हाम्रो घर पछाडिपट्टि डरलाग्दो शैलीमा कुनै जङ्गली बिरालो कराएको जस्तो आवाज आउन थाल्यो। त्यो कुनै सामान्य बिरालोको भन्दा निकै डरलाग्दो किसिमको आवाज भएको हुनाले त्यति बेला मलाई पनि कता कता मनभित्रैबाट गहिरो डर लागेर आएको थियो। जसोतसो त्यो रात कटेपछि बिहानको 6 बजेतिर उठेर हामी घरको सबै सदस्यहरू एकैसाथ चिया पिउन थाल्यौँ। तर मेरो दिदीलाई भने अझैसम्म पनि पेट दुख्नुको साथै दिदीको पेटमा कसैले टोकेको जस्तो निलो डाम पनि बसेको रहेछ। गएको राति आफूलाई कालो बिरालोले टोकेको सपना मेरो दिदीले देखेको थियो, तर बिहान विपनामा पनि दिदीको पेटमा कसैले टोकेको जस्तो गरी निलो डाम बसेको देख्दा हामीलाई अचम्म लागेर आएको थियो। केही बेरमा मेरो दिदीले मन नगरी नगरी भए पनि खाना खाँदै थियो, तर त्यसै बीचमा मेरो दिदीलाई त मर्ने गरी बमिट पो हुन थाल्यो। त्यसपछि त मेरो दिदीलाई खाना खाएपछि प्रायजसो जहिले पनि बमिट हुनुको साथै मान्छे पनि दिनदिनानु दुब्लाउँदै जान थाल्यो। डाक्टरको औषधि खाए पश्चात पनि खासै निको भने भएन। गाउँघरमा भएको धामी झाँक्रीहरूलाई झारफुक गराउनुको साथै खाना फुकेर खानु दिँदा पनि केही पनि उपाय लागेन। हेर्दा हेर्दै मेरो दिदीको जिउ शरीर सुकेर गइसकेको थियो। हाम्रो घरमा पनि अब भने हरेक रात नराम्रोसँग तर्साउन पनि थालेको थियो। हाम्रो घर वरिपरि मध्यरातमा प्रायजसो डरलाग्दो गरी जङ्गली बिरालो जस्तै कराउँदै घुमिरहन्थ्यो। कुनै कुनै रात भने मध्यरातमा हाम्रो घरको आँगनमा मान्छेहरूको भिड लागेर परेड खेलेको झैँ आवाज आउने गर्थ्यो। तर उठेर हेर्दा भने त्यति बेला हाम्रो घरको आँगन एकदम सुनसान हुने गर्थ्यो। मेरो दिदीको हालत दिन प्रतिदिन नाजुक हुँदै जान थालेपछि हाम्रो घर परिवार साथै आफन्तहरूमा खैला बैला मचिन थालेको थियो। गाउँघरको धामी झाँक्रीबाट कुनै राहत नमिलेपछि एक दिन हाम्रो काकाले बाबासँग कुरा गर्दै भन्नुभयो, होइन हौ, यसलाई त बोक्सीले नराम्रोसँग बिगारेको जस्तो छ हौ दाजु, एकपटक त्यो याम्सुरे बिजुवालाई ल्याएर लगाउनु पर्छ होला। बोक्सीले बिगारेको रहेछ भने त त्यो याम्सुरे बिजुवाले त्यस्तो बोक्सीहरूको दोहोलो काटेर एकै रातमा ठिक पार्छ नि। लिम्बू जातिको याम्सुरे नाम गरेको बिजुवा चाहिँ हाम्रो गाउँघरबाट त्यस्तै 1 घन्टा जति टाढा चेप्टी भन्ने ठाउँमा उहाँको घर थियो। याम्सुरे बिजुवाले भयानक मसान खेलाउनुको साथै परिआई लागेको बेला उहाँले बोक्सीलाई पनि नचाइदिन सक्छ भनेर उहाँको चर्चा र महिमा हाम्रो गाउँघरमा पनि चलेको थियो। एक दिन काका र मलाई त्यो याम्सुरे बिजुवालाई बोलाउन भनी बाबाले पठाउनु भएपछि काका र म पनि बिजुवाहरूको आफ्नो रीतिरिवाज अनुसार एक बोतल रक्सी सगुनको रूपमा अनि भेटी पैसा साथै दिदीको एउटा पुरानो कपडा लिएर घरबाट हामी बाटो लाग्यौँ। बिजुवाको घरमा पुग्दा उहाँ पनि घरमै हुनुहुँदो रहेछ। त्यसपछि मान सम्मानको साथ उहाँलाई सगुन पानी राखेपछि त्यो सगुन पानी उहाँले आफ्नो कुल देवताहरूलाई चढाइसकेपछि हामीले साथमा लिएर गएको दिदीको कपडा मार्फत बिजुवाले राम्रोसँग जोखना हेर्न थाल्नुभयो। केही बेरपछि मेरो दिदीलाई निकै सिप्पालु बोक्सीले बिगारेको कुरा बताउनुभयो। अनि हाम्रो घरमा पनि त्यही बोक्सीले मसान जगाएर पठाइदिएको कुरा पनि बिजुवाले हामीलाई बताउनुभयो। त्यसपछि बिजुवाले आफ्नो दल बल सहित आफू भरे दिउँसो आउने कुरा गर्नु भएर चाहिने सामानहरू जुटाइराख्नु भनेर हामीलाई पठाउनुभयो। घरमा आएर हामीले पनि बिजुवाले भने अनुसारको सम्पूर्ण सामानहरू जुटाउन सुरु गर्न थाल्यौँ।
दिउँसो ठ्याक्कै 4 बजेतिर आफ्नो 3 जना सहयोगीहरूको साथमा बिजुवा पनि हाम्रो घरमा टुप्लुक्क आइपुग्नुभयो। झमक्क साँझ परेपछि बिजुवाको सहयोगीहरूले थान थपना बनाइसकेपछि जामा पगरी लगाएर बिजुवा धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। हेर्दा हेर्दै केही बेरमा बिजुवाले आफ्नो बाँदरदेउ खेलाएपछि बिजुवाको हाउभाउ सबै बाँदरको जस्तो हुन थाल्यो। केही बेरमा बिजुवा काम्दै काम्दै चार पाउ टेकेर बाँदर जस्तै आवाज निकाल्दै घर अगाडि भएको सुपारीको बोटमा चढेर बाँदरले जस्तै सुपारीको बोट हल्लाउँदै कराउन थाल्यो। त्यति धेरै अग्लो न अग्लो सुपारीको बोटमा बुढो मान्छे कसरी त्यति छिटो चढ्न सक्यो? त्यो देखेर त्यहाँ हुने सबै रमिता हेर्नेहरू तीन छक्क परेको थियो। केही बेरमा बिजुवा त्यो सुपारीको बोटबाट तल ओर्लेर फेरि पनि घर पछाडि भएको केराको बोटमा चढेर बिजुवाले बाँदरले जस्तै गरी काँचो केरा सुँग्दै खाँदै गर्न थाल्यो। त्यसपछि केही बेरमा बिजुवा आफ्नो थानमा आएर मेरो दिदीको शरीरमा लिसो पासोले छेकेर बोक्सीलाई खबरदारी गर्न थाल्यो। रातको 12 बजेपछि पहिला त्यो बोक्सीले हाम्रो घरमा पठाइदिएको त्यो भयानक मसानलाई बिजुवाले तह लगाइसकेपछि मात्र मेरो दिदीको अन्तिम उपचार गर्ने कुरा बिजुवाले बताउनुभयो। त्यसपछि त्यो बोक्सीको मसानलाई बोलाउनको निम्ति भनेर केराको पत्तामा माछा मासुहरू राखेर बिजुवाले केही तन्त्र मन्त्र गरेपछि त्यो केराको पत्तालाई घरभन्दा केही पर बाँसघारीमा राख्न लगाउनुभयो। जसरी फलामलाई काट्ने पनि अर्को फलाम नै हुन्छ, त्यसरी नै त्यो बोक्सीको मसानलाई सिद्ध्याउने पनि अर्को मसान नै लगाउन जरुरी परेको हुनाले गर्दा बिजुवाले पनि अर्को भयानक मसान जगाउन थाल्नुभयो। बिजुवाले आफ्नो शक्तिद्वारा भयानक मसान जगाइसकेपछि बिजुवाको आफ्नो थानमा राखेको त्यो मरेको मान्छेको नली खुट्टाको हड्डी आफै जुरुक जुरुक उठ्न खोजेपछि बिजुवाले त्यो मरेको मान्छेको नली खुट्टाको हड्डीलाई आफ्नो हातमा लिएर काम्दै उफ्रिँदै केही बेर त्यो हड्डीलाई नचाइसकेपछि त्यो मरेको मान्छेको नली खुट्टाको हड्डीलाई बिजुवाले त्यही बाँसघारीतिर झटारो हानी पठाउनुभयो। त्यसपछि त त्यो बाँसघारीबाट अचानक कुनै भयानक दानवहरू एक आपसमा लडाइँ गरेको जस्तो गरी डरलाग्दो आवाजहरू आउन थाल्यो। किनकि त्यो बाँसघारी नजिकै राखेको माछा र मासुको निम्ति बोक्सीको मसान र बिजुवाको मसान एक आपसमा भयानक लडाइँ गर्न थालेको रहेछ। केही बेरपछि बिजुवा काम्दै उफ्रिँदै नाच्दै त्यो बाँसघारीतिर बाटो लाग्यो। बिजुवाको पछि पछि उज्यालो लिएर हामी 3-4 जना लाठेहरू पनि गयौँ। जहाँनिर त्यो केराको पत्तामा माछा मासुहरू राखेको थियो, ठिक त्यही ठाउँमा बिजुवाले झटारो हानी पठाएको त्यो मरेको मान्छेको नली खुट्टाको हड्डी ठाडो परेर आफै उभिरहेको देख्दा त्यति बेला मलाई त डरले पुरा शरीर सिरिङ्ग भएर आएको थियो। अनि त्यही नजिकै 7 टुक्रा अरू हड्डीहरू पनि हामीले देख्यौँ। त्यो 7 टुक्रा हड्डीहरू चाहिँ त्यो बोक्सीको मसान रहेछ, जसलाई बिजुवाको मसानले केही बेर अगाडि मात्र 7 टुक्रा पारेर खतम पारेको थियो। बिजुवाले आफ्नो मसानको हड्डीलाई टिपेर आफैले बोक्नुभयो अनि त्यो 7 टुक्रा भएको बोक्सीको मसानको हड्डीलाई भने त्यही ठाउँमा आगो बालेर बिजुवाले जलाउन लगाउनुभयो। त्यसपछि बिजुवा आफ्नो थानमा आएर केही बेर विश्राम गरेर कुराकानी गर्नुभयो।
केही बेरको विश्रामपछि बिजुवाले दिदीको अन्तिम उपचार गर्नको निम्ति कुखुराको 3वटा अन्डा ल्याउनु भनी मगाउनु भयो। तर जब मेरो आमाले घरभित्रबाट 3वटा अन्डा लिएर आउँदै गर्दा अचानक मेरो आमालाई पछाडिबाट कसैले धकेली दिएपछि मेरो आमा घरको ढोकामै लड्नु भएपछि त्यो 3वटै अन्डाहरू पनि झर्याप झुरुप फुट्यो। तर त्यति बेला आमा बाहेक घरभित्र भने अरू कोही पनि थिएन। तर आमालाई पछाडिबाट कसले त्यसरी धकेली दियो त? हामी सबैजना आश्चर्यचकित परेको थियौँ। त्यही बोक्सीले उपचारमा बाधा पुर्याउनको निम्ति त्यस्तो गरेको कुरा बिजुवाले भने बुझिसक्नु भएछ। बिजुवाले जति भन्नुभएको थियो त्यति नै अन्डा हामीले गाउँघरबाट किनेर ल्याएको हुनाले गर्दा अब भने हामीसँग एउटा पनि अन्डा बाँकी थिएन। तर दिदीको उपचारको निम्ति भने अन्डा अति नै जरुरी थियो। अब अन्डा खोज्न जाउँ भने पनि रातको 1 बजी सकेको थियो। तर त्यसै बीचमा बिजुवाले हाँस्दै भन्नुभयो, 3वटा अन्डालाई म यिनै बोलाएर ल्याउँछु, तर भोलि जसको घरमा अन्डा हराएको हुन्छ उसको घरमा गएर तपाईहरूले माफी मागेर अन्डाको पैसा पनि दिनुपर्छ है। बिजुवाको कुरा सुनेर मजाक हो कि साँच्चै हो हामी तीन छक्क परेर हेरिरहेको थियौँ। त्यसपछि बिजुवाले त्यही मरेको मान्छेको नली खुट्टाको हड्डीलाई हातमा लिएर तन्त्र मन्त्र बरबराउँदै काम्न थाल्नुभयो। बिजुवाले त्यो मसानको हड्डी हातमा लिएर काम्दै काम्दै घरि कता घरि कता चारैतिर नजर लगाउँदै केही खोजे जस्तो गरी हेर्दै हुनुहुन्थ्यो। बिजुवाले जता हेऱ्यो हामी पनि त्यतै हेर्दै थियौँ, तर हाम्रो नजरले भने त्यहाँ कहीँ कतै पनि केही देखेको थिएन। केही बेरमा अचानक बिजुवाले त्यो मसानको हड्डीलाई थालमा राखेर त्यो हड्डी सहितको थाल आफ्नो टाउको भन्दा माथि लगेको मात्र थियो। अचानक त्यो हड्डीसँगै थालमा 3वटा अन्डा आएको देखेर हामी सबैजनाले आँखा मिची मिची हेरेको थियौँ। वास्तवमा बिजुवाले मसान जगाएर त्यो 3वटा अन्डा त्यहाँ मगाउनु भएको रहेछ। त्यसपछि बिजुवाले त्यो 3वटा अन्डाहरूलाई दिदीको पेटमा पालै पालो राखेर तान्त्रिक उपचार गर्न थाल्नुभयो। केही बेरपछि बिजुवाले त्यो 3वटै अन्डाहरूलाई फुटाएर एउटा सफा प्लेटमा राख्नु भनेर मेरो काकालाई अन्डा दिनुभयो। मेरो काकाले पनि त्यो 3वटै अन्डाहरूलाई पालै पालो फुटाउनु भएर प्लेटमा राख्नुहुँदा त्यहाँ भएको सबैजना मान्छेहरू तीन छक्क परेर त्यो अन्डालाई हेर्न थाल्यो, किनकि त्यो सफा प्लेटमा फुटाएको 3वटा अन्डाहरूबाट छोरी मान्छेको लामो लामो 7वटा कपालहरू पो निस्किएको थियो, जुन कपाललाई बोक्सीले तन्त्र मन्त्र जादु टुना गरेर खानेकुरामा राखेर मेरो दिदीलाई खान दिएको रहेछ। त्यही भएर मेरो दिदीलाई खाना खाने बित्तिकै बमेट हुनुको साथै मेरो दिदी दिन दिनानु आफै दुब्लाउँदै जान थालेको रहेछ। त्यो कपालै कपाल भएको अन्डाहरूलाई आँगनमा बलिरहेको आगोमा हालेर जलाउँदा त्यो अन्डाहरूबाट मान्छे जलाएको जस्तो गरी नमिठो दुर्गन्ध आएर बसी नसक्नु भएको थियो। बिहान 3 बजेतिर सारा उपचार विधि सकिएपछि जति पनि देवी देवताहरूलाई बिजुवाले बोलाउनु भएर चलाउनु खेलाउनु भएको थियो, ती सबै देवी देवताहरूलाई बिजुवाले फर्काउनु हुँदै बिदाबारी चिन्ता बस्न थाल्नुभयो। त्यसको 2 दिन पछिबाट मेरो दिदीले मजाले खाना खानु थाल्नुभयो। बिस्तारै बिस्तारै मेरो दिदी फर्किँदै आउन थालेपछि महिना दिनपछि त मेरो दिदी पहिलाको झैँ हुन पुग्यो। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला।
अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।